मेरो जीवनमा पनि केही कुराको अभाव छ। मेरो भिडियो जो जो साथीले यति बेला हेरिराख्नु भएको छ, तपाईँको जीवनमा पनि केही कुराको अभाव पक्कै छ, अवश्य छ। र मेरो क्यामेराम्यान भाइ सन्दीप इटनी यति बेला मेरो सामुन्ने छन्, उनको जीवनमा पनि केही त्यस्ता अभावहरू अवश्य पनि होलान्। यसको अर्थ के हो भने यो संसारमा, यो धरतीमा जति पनि मानिसहरू छन्, सबै मानिसको जीवनमा केही न केही कुराको अभाव अवश्य छ। सबै व्यक्तिलाई सबै कुरा पुगेको छ त? सबै व्यक्तिलाई सबै कुरा पुगेको भए किन मान्छे रुन्थे, किन मान्छेले बिलौना गर्थे, किन मान्छेले आफ्नो दुःख अरूलाई सुनाइरहन्थे होला? जीवनमा केही पनि समस्या भएन भने त कसैले कसैसँग गुनासो नै गर्दैन नि त, है। तर म तपाईँलाई के भन्छु भने जीवनमा तपाईँसँग जे कुरा छ त्यो कुरामा सन्तोष लिन सिक्नुहोस्, सन्तोष मान्न सिक्नुहोस्। तपाईँसँग जे कुरा छ, जे कुरा पाइराख्नु भएको छ, तपाईँले गरेको कर्मबाट जुन कुराको प्राप्ति तपाईँलाई मिलिराखेको छ, त्यो कुरामा तपाईँले सन्तोष लिन सक्नुभयो, सन्तोष मान्न सिक्नुभयो र त्यो कुरामा तपाईँ आफूले आफूलाई गर्व गर्न सिक्नुभयो भने त्योभन्दा ठुलो सुख अरू केही पनि हुँदैन। सन्तोषभन्दा ठुलो सुख यो संसारमा अरू केही पनि छैन। आज म तपाईँलाई तीनवटा कुरा बताउने छु। यो तीनवटा कुरामा चाहिँ सन्तोष लिनलाई सक्नु पर्दछ। पहिलो हो आफ्नो स्त्री, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो पति, है। मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्ती छिन्, मेरो श्रीमान मैले भनेको जस्तो भएन, मेरो श्रीमती मैले जे सपना देखेको थिएँ त्यस्तो त्यो अनुसार भएन भनेर गुनासो गर्दै हिँडेर अरूको श्रीमान त यस्तो छ, अरूको श्रीमती यस्तो छ, अरूको श्रीमानले कति धेरै कमाउँछन्, अरूको श्रीमती कति धेरै राम्री हो, मेरो त के हो डल्ली, कति नेप्टी, कति चेप्टी, हैन, खै कपाल पनि लामो छैन, हैन, शरीर पनि मिल्या छैन, अथवा हुन्छ नि एकवटा एकवटा अवगुणको बारेमा बिलौना गरेर दुःख मानेर हुन्छ त, हैन। आफ्नो भागमा जे परेको छ, आफ्नो जीवनमा जोसँग जिउनलाई लेख्या छ उसँग जिउनै पर्छ, उसँग बस्नै पर्छ। अरूको देखेर गुनासो गरेर, अरूको जस्तै आफ्नोलाई बनाउन चाहेर संसारमा केही पनि हुँदैन। हेर्नुहोस्, नपाएको चिजमा गुनासो गर्नुभन्दा पाएको चिजमा खुसी भएर गर्वको अनुभूति गर्नुहोस्, गर्व महसुस गर्नुहोस् र त्यो आफूसँग भएको कुरालाई कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने, हैन, उसँग कसरी खुसी हुने, आफूले पाएको, आफूले प्राप्त गरेको वस्तु या चिजसँग कसरी रहने भन्ने चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। नपाएको कुरामा गुनासो गर्ने, पाउनै नसक्ने असम्भव कुराहरूको कल्पनामा डुबेर आफ्नो मनलाई दुखी बनाउने, भएको भए हुन्थ्यो, पाएको भए हुन्थ्यो, ऊ मेरो साथमा भएको भए हुन्थ्यो, ऊ जस्तै मेरो श्रीमान भएको भए हुन्थ्यो, ऊ जस्तै मेरो श्रीमती भएको भए हुन्थ्यो भन्ने खालको सोचको विकास गरेर त्यो धारणालाई लिएर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा सुख भन्ने चिज तपाईँबाट टाढा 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 हुँदै जान्छ। हेर्नुहोस्, तपाईँको श्रीमानसँग केही कमजोरी छ भने, तपाईँको श्रीमतीसँग केही कमजोरी छ भने केही असाध्यै राम्रा गुणहरू पनि उनीहरूसँग हुन सक्छन्। अरूको श्रीमान र अरूको श्रीमतीसँग नभएको कुरा तपाईँको श्रीमान र तपाईँको श्रीमतीसँग हुन सक्छ। त्यो राम्रो कुरालाई खोज्नु पर्यो के, नराम्रो कुरालाई खोज्ने हो भने त चन्द्रमा पनि के छ, दाग छ, हैन। हरेक मान्छेभित्र केही न केही कमजोरी छ, केही न केही दुःख छ, केही न केही नराम्रो स्वभाव अवश्य हुन्छ। राम्रो चरित्रलाई जसरी तपाईँले स्वीकार गर्नुहुन्छ, नराम्रो चरित्रलाई पनि स्वीकार गरेर त्यो नराम्रो चरित्रलाई बिस्तारै के गर्ने हो, सुधार गर्ने हो। ए मेरो त श्रीमान, मेरो त श्रीमती खतम, फलानुको जस्तो भए पो रमाइलो हुन्थ्यो भन्ने सोचेर त जीवनमा केही पनि गर्न सक्नुहुन्न। आफ्नो स्त्री, आफ्नो पुरुष, आफ्नो श्रीमान, आफ्नो श्रीमतीप्रति सन्तोष लिन सिक्नुहोस्, है। अरूको देखेर जल्ने काम नगर्नुहोस्। पहिलो भने मैले तपाईँलाई सन्तोष लिन पर्ने कुरा है। अब दोस्रो कुरा जो हामीले सन्तोष लिन सक्नु पर्दछ त्यो हो धन। अरूसँग कति ठुलो बङ्गला, अरूले कति धेरै पैसा कमायो, अरू कस्तो राम्रो गाडीमा चढेर हिँडेको, मसँग त पैसै छैन, हे भगवान् मलाई कस्तो जीवन देऊ नि भनेर भगवानलाई सराप्ने होइन। आफूले पाएको धनमा सन्तोष लिन सक्नुपर्दछ। अरूले कमाएको धनमा ईर्ष्या गरेर जीवनमा तपाईँले कहिले पनि केही कुरा प्राप्ति गर्न सक्नुहुन्न। यसको अर्थ यो होइन है फेरि जीवनमा तपाईँले पैसा कमाउने चाहना नराख्नुहोस् भनेको छैन। तपाईँ गरिब हुनुहुन्छ, गरिब नै हुनुहोस् भनेको होइन मैले। तर तपाईँको कर्मद्वारा जति तपाईँले कमाउन सक्नुहुन्छ त्यति चाहिँ र त्यतिमा तपाईँ खुसी हुन सिक्नु पर्दछ। तपाईँले जति मेहनत गर्नुहुन्छ, जति राम्रो कर्म गर्नुहुन्छ, त्यो अनुसारको तपाईँ कमाइ अवश्य हुन्छ। एकदमै धेरै मेहनत गर्नुभयो धेरै कमाउनुहुन्छ, थोरै मेहनत गर्नुभयो थोरै कमाउनुहुन्छ। आफूसँग भएको धनप्रति जहिले पनि सन्तोष लिन सिक्नु पर्दछ, न कि अरूले कमाएको धन, अरूको जीवनशैली देखेर ईर्ष्या गर्ने होइन भनेर मैले तपाईँलाई धेरै पटक धेरै भिडियोमा भनेको छु। तपाईँको कर्मद्वारा तपाईँले जति कुरा प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरामा तपाईँ खुसी हुने हो है। अरूले त यत्रो सम्पत्ति कमाए, सँगै पढेको साथी मेरो त के हालत भयो भयो भनेर रुवाबासी गरेर जीवनमा केही पनि कुरा प्राप्त गर्न सकिँदैन। आदरणीय मन, यो कुरालाई ध्यान दिनुहोस्। सन्तोष मान्न पर्ने दोस्रो कुरो के रहेछ? धन रहेछ। आफूसँग भएको धनमा आनन्द मान्नुहोस्। अब खानै नपुग्ने धन भयो भने त तपाईँले अझै धेरै मेहनत गर्नु पर्यो, तर तपाईँलाई पुगिरहेछ, चलिरहेछ भने धेरै लोभ पनि नगर्नुहोस् भन्न खोजेँ है मैले। अर्को तेस्रो एकदमै हामीले सन्तोष मान्न पर्ने कुरा के होला ल भन्नुहोस् त? भोजन। आफूले पाएको भोजनमा सन्तोष मान्न सक्नुपर्दछ, सन्तोष लिन सक्नुपर्दछ। अरूले 5 स्टारमा गएर खाए, तर मैले त सधैँ घरमा खानु परेको छ भनेर गुनासो गरेर भए त यो अवश्य पनि भएन। जुन भोजनले तपाईँलाई जीवन दिएको छ, जीवनमा तपाईँलाई बचाइराखेको छ, हामी यसरी बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, भोजनलाई कहिले पनि अपहेलना नगर्नुहोस्। जो व्यक्तिले आफूले पाएको भोजनमा हेला गर्छ त्यो व्यक्तिले जीवनमा कहिले पनि सुख पाउँदैन। हामीले सानसानोमा हाम्रो बाहरूले भनेको सुन्थ्यौँ। अब तपाईँहरूको बाहरूले चाहिँ भने कि भनेनन्, हाम्रो बाआमाले भन्नुहुन्छ यस्तो कुराहरू, अन्न फाल्यो भने सराप लाग्छ है। खाना खाँदै गर्दा खाना थालमा छोडेर हिँड्यो भने मेरो बाआमाले के भन्नुहुन्थ्यो भने, हेर तँलाई अन्नले सराप छ। अन्नले किन सराप छ भने कहिले पनि अन्नलाई अपहेलना गर्नुहुन्न, एक सिता पनि छोड्नुहुन्न खाँदा भनिन्छ क्या। अन्नलाई जहिले पनि सम्मान गर्नुपर्छ। जुन अन्नले हामीलाई जीवन दिएको छ, जीवनदान दिएको छ, त्यो अन्नको अपहेलना नगरौँ र आफूले पाएको अन्नमा, आफूले जुन अन्न खान पाइराखेका छौँ, जुन भोजन खान पाइराखेका छौँ, त्यो भोजनलाई सम्मान गरेर हे भगवान मलाई बचायो भनेर भन्नुहोस्। भोजनप्रति जहिले पनि सम्मान व्यक्त गर्नुहोस्, किनकि भोजन छ र त के छ? हाम्रो जीवन छ। भोग ठुलो कि भोजन ठुलो भन्दाखेरि के हुन्छ? भोग ठुलो हुन्छ। र भोजनप्रति सन्तोष मान्न सिक्नुहोस्। मैले तपाईँलाई तीनवटा कुरामा सन्तोष मान्नुपर्छ भने आफ्नो श्रीमान या श्रीमती, दोस्रो मैले के भने तपाईँलाई आफूले पाएको धन, र थर्डमा मैले तेस्रोमा मैले तपाईँलाई के भने आफूले पाएको भोजनमा जहिले पनि सन्तोष मान्न सिक्नु पर्यो। आज संसारमा धेरै मान्छेहरू दुखी यही कारणले छ कि आफूसँग भएको कुरालाई अपहेलना गर्छन्। आफूले पाएको प्रेमी नराम्रो लाग्छ, प्रेमिका नराम्रो लाग्ला, आफ्नो श्रीमान श्रीमती आफूले कमाएको धन सम्पत्तिप्रति सन्तुष्ट नरहला, हैन? यस्तै यस्तै कारणले जीवनमा दुःख आइराखेका हुन्छ। जीवनमा जे आउँछ, तपाईँको जीवनमा जे जे कुरा तपाईँले प्राप्त गरिराख्नु भएको छ, राम्रो कुरालाई अझै राम्रो बनाउने प्रयास गर्नुहोस्। नराम्रो कुरा भइराखेको छ भने त्यो नराम्रो कुरालाई राम्रो कुरामा कसरी कन्भर्ट गर्ने भनेर सोच्नुहोस्। ए मेरो त यो पनि भएन, त्यो पनि भएन, उसले के के गरिसक्यो भनेर अरूको प्रगतिमा, अरूले पाएको कुराहरूमा दुखी बनेर जीवनलाई व्यतीत गर्न थाल्नुभयो, अगाडि बढाउन थाल्नुभयो भने तपाईँको जीवन न घर न घाट हुन्छ। आदरणीय मन, आजको श्रृङ्खला यति नै र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म यो बन्द कोठामा बसेर मेरो भावहरू तपाईँसम्म प्रस्तुत गरिराखेको छु। के कस्तो लागिराखेको छ र कुन कुन ठाउँबाट तपाईँले मलाई हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। र म अन्तिममा फेरि पनि भन्छु, जीवन भनेको एउटा सङ्घर्षपूर्ण यात्रा हो आदरणीय मन।
यो जीवनको यात्रामा सधैँ एउटै पल पनि आउँदैन, सधैँ एउटै समय पनि रहँदैन। जुन जुन समय आउँछ र जस्तो जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिसँग जुधेर अगाडि बढ्ने हो है। आजलाई यति नै भने सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।